नमस्कार। कुन राशि भाग्यमानी हुन्छन् अथवा कुन राशिवाला व्यक्ति धेरै भाग्यमानी हुन्छन्, आउनुहोस् आज यसै अन्तर्गत रहेर कुरा गरौँ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। विशेष गरेर भन्नुपर्दा कुन राशि भएका व्यक्तिहरू धेरै धनी भन्दा पनि कुन राशि भएका व्यक्तिहरू धेरै भाग्यमानी हुन्छन्, आज हामी यसै अन्तर्गत रहेर कुरा गर्नेछौँ। धनी भनेको व्यक्ति भाग्यले मात्रै साथ दिएर हुँदैन, कर्म पनि यथावत रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। कर्म सही तरिकाले चाहिँ गरेको खण्डमा बल्ल व्यक्ति धनी हुने हो। राशि परिवर्तन हुँदैमा कोही व्यक्ति धनी हुने अथवा चाहिँ रातारात करोडपति हुने अथवा अरबपति हुने त्यस्तो कहिल्यै पनि हुँदैन। त्यो यदि कुनै भिडियो आउँछ भने त्यो चाहिँ एउटा भ्रम उत्पादन गर्नको लागि अथवा चाहिँ त्यो टिकटक जसले बनाउँछ उही नै व्यक्ति धनी हुने तरिकाले बनाइएको चाहिँ त्यो भिडियो हो। अर्थात् भ्युज बढाएर ऊ आफूलाई फाइदा हुने तरिकाले, न कि तपाईँलाई। आउनुहोस् आज हामी कुरा गरौँ कुन व्यक्ति अथवा कस्तो राशि अथवा कुन राशि भएका व्यक्तिहरू धेरै भाग्यमानी हुन्छन्। आज हामी उसै अन्तर्गत रहेर कुरा गर्नेछौँ। भाग्य बलियो कसरी हुन्छ? यदि तपाईँको राशि धनुराशि हो भने सबैभन्दा पहिला तपाईँको राशिले चाहिँ तपाईँलाई चाहिँ फुल सपोर्ट चाहिँ गर्छ। किन त नि भनेर भन्दाखेरि तपाईँको कुण्डली अनुसार चाहिँ धनुराशि भनेको चाहिँ नवौँ भावको चाहिँ ग्रह हो र नवौँ भावको चाहिँ ग्रह बृहस्पति मै तपाईँको चाहिँ चन्द्रमा बस्नु भनेको भाग्य भावमै यदि चाहिँ तपाईँको चन्द्रमा गएर बस्छ भने त्यो पनि बृहस्पतिको घरमा तपाईँको चन्द्रमा गएर बस्नु भनेको एक प्रकारले गजकेसरी योग जस्तै योग चाहिँ बन्न चाहिँ जान्छ, जसको कारणले गर्दा चाहिँ तपाईँको भाग्य वृद्धि चाहिँ छिटो हुने र हरेक व्यक्तिलाई जस्तो खालको व्यक्तिलाई पनि तपाईँले सहजै रूपमा चाहिँ आफूतिर आकर्षित गर्न सक्ने क्षमता चाहिँ तपाईँमा धेरै हुन्छ। त्यसैले तपाईँको चाहिँ धनुराशि हो भने तपाईँलाई एकदमै छिटो समयभन्दा पूर्व भाग्यले धेरै साथ चाहिँ दिन्छ र धेरैजसो धनुराशि भएका व्यक्तिहरूले छोटो समयमै धेरै प्रगति चाहिँ गरिरहेका चाहिँ हुन्छन् र सानो उमेरबाट नै उनीहरू आफै कमाउन चाहिँ थाल्छन् र सानै उमेरदेखि बिना ट्युसन, हैन, ट्युसनै नलिकन, होम ट्युसन नलिकन अथवा चाहिँ स्कुलमा पनि खासै त्यति धेरै चासो नदिँदै पनि धनुराशि भएका व्यक्तिहरू एकदमै पढाइ लेखाइमा चाहिँ अग्रसर हुने, हैन, छोटो समयमै जागिर पेसा व्यवसाय अथवा चाहिँ सरकारी गैर सरकारी चाहिँ क्षेत्रतिर जुनसुकै क्षेत्रमा भए तापनि धनुराशिवाला व्यक्तिहरू एकदमै छिटो प्रगति गरेका चाहिँ रेकर्डहरू चाहिँ देखिन्छन्। तपाईँले आफ्नै इर्दगिर्द वरिपरिका व्यक्तिहरूलाई नै हेर्नुभयो, बुझ्नुभयो भने धनुराशि भएका व्यक्तिको यसो जीवन खोतल्नुभयो भने उनीहरूको प्रगति चाहिँ सानो र छोटो समयमै प्रगति चाहिँ गरिएको देखिन सकिन्छ। यसरी नै म 12वटै राशिको बारेमा चाहिँ म बताउने चाहिँ छु। यदि तपाईँलाई भिडियो मन परेको छ भने पक्कै पनि सेयर गर्नुहोला र यदि मसँग तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा प्रत्यक्ष रूपमा चाहिँ आएर भेट्न सक्नुहुनेछ अथवा चाहिँ माथि दिएकै नम्बरमा वाट्सएपमा चाहिँ अनलाइन ज्योतिष परामर्श पनि लिन सक्नुहुनेछ भन्दै आजको लागि यस भिडियोबाट बिदा चाहन्छु।